है ओहो है। ओके ओके होइन यो हामी जाऊँ कि बस हो हो। हेलो सेवा सेवा नमस्कार सम्पूर्णमा। आज चाहिँ माघ 1 गते माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना छ। र किराँत राईहरूको चाहिँ आज येले दोङ 5085, हिजोसम्म 5084 थियो भने आजबाट 5085। नयाँ वर्षको शुभकामना छ सबैहरूलाई। र हामी चाहिँ आज किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीको चाहिँ चिन्डे डाँडामा वाबु डाँडामा चाहिँ बेलुन उडाउने कार्यक्रम रहेको छ र हामी त्यसतर्फ लाग्दैछौँ। यो चाहिँ हाम्रो सर्दु खोला है धरानको, र माथि चिन्डे डाँडातर्फ जाँदैछौँ। यहाँ बाइकको आवाजहरू पनि आउँदैछ, सायद टोलीहरू आउँदै हुनुहुन्छ होला। ओ सरी, टेम्पू पो रहेछ। र मलाई साथ दिनुहुने यहाँ पछाडि हाम्रो शक्ति सर हुनुहुन्छ, शक्ति पुमा, उहाँको पनि युट्युब च्यानल छ पुमा शक्ति। र अब हामी चिन्डे डाँडातर्फ लाग्नेछौँ। किराँत राई यायाखा जिल्ला कार्य समिति सुनसरीको चाहिँ हाइकिङ गर्दै जाँदैछौँ हामी। यहाँदेखि चाहिँ बाइकहरू यहाँ रोकेर उमा शक्ति हुनुहुन्छ यता, र माथि चिन्डे डाँडामा चाहिँ हाम्रो कार्यक्रम रहेको छ।
यहाँ चाहिँ हाम्रो कामरेड कसरी यसलाई चाहिँ नि समाधान गर्न सकिन्छ?
ओहो है ओहो है
राम्रो निकाल्नु।
ओहो है ओहो है, छिट्टो गरौँ है।
हतारी भ्लगले चाहिँ राम्रो भन्दा राम्रो भिडियो निकाल्नु पर्यो।
उमा शक्तिले निकाल्नु भएको छ।
ओहो, गाउँ जस्तै छ त यार, जो गाउँ जस्तै।
हजुर खतरा गाडी एकदम जोस र जागरको साथ उकालो कटिङ।
झन्डा झन्डा बोक्नुपर्छ तपाईँले। त बिचरा कल्चरल ड्रेसमा आउँदै हुनुहुन्छ उहाँहरू। एकदमै साह्रो च्यालेन्जिङ छ है उकालो चाहिँ। यो सब धरान बजार यस्तो छ। यो चाहिँ हाम्रो बाइक राखेको स्थान। यहाँदेखि चाहिँ हामी हिँड्दै यहाँ माथिसम्म आइपुगेको छौँ। यही हाम्रो कार्यक्रम चाहिँ सबैजना भेला भइसकेको छौँ, कोही बाइकमा कोही हिँड्दै। यो चिन्डे डाँडामा आउने क्रम जारी छ तलबाट चाहिँ धरान बजार।
सहर कब्जामा हामी कार्य समितिमा रहेका व्यक्तिहरूको उपस्थिति छ। यसरी हामीमाझ नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय इटरी उपमहानगर कार्य समितिका यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ हाम्रो खुवालुङ अनलाइन चन्द्र भाइ हो, चन्द्र भाइ भाइले त खुवालुङ अनलाइन बन्द गरेर बेलुनको उद्योग खोला जस्तो भइसक्यो। कहाँ मिल्छ लु भन्नुहोस् है।
पर दाजु पर।
पर लु, यो घरमा, यो घरमा, यो घरमा जहाँ चाहिँ हाम्रो यो चाहिँ सुम्निमा पारुवाङको यार्ड रहन्छ, खाली ठाउँ रहन्छ। हो, यहाँ यो घरभित्र त ढोल र झ्याम्टो लगेर बजाउँ।
विमलजी ढोल बजाऊ। हामीले उडाउने 85वटा बेलुन चाहिँ यहाँ तयार हुँदैछ है।
गराउन।
आकर्षण चाहिँ उयो।
सोमबार चाहिँ यसरी मसिनो तामाङ प्रेम दाई, हाम्रो जीवन
यो चाहिँ बेलुन फुलाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। यो ग्यासबाट चाहिँ बेलुन फुलाइँदैछ है। यो पर्सनली उडाउनुको लागि यहाँ नानाहरूले लिँदै हुनुहुन्छ।
सबैको ब्यानरमा चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हामी 1 बनाउनेछौँ, 2 बनाउनेछौँ, 3 बनाउनेछौँ र बनाउनको निम्ति आर्थिक भौतिक नैतिक हाम्रो सहयोग र योगदान हुनेछ भन्ने हामी ब्यानर को साथमा अब हाम्रो जबसम्म
कति रुपियाँ ग्लास हो? कति रुपियाँ ग्लास हो?
कति सेकेन्ड?
कति रुपियाँ ग्लास हो भनेको नि?
मासुको कुरा भएर फेरि यहाँ फुत्तु फुत्तु पैसा निकालेर यहाँ हामी चाहिँ छिटो जानु भनेको कि।
मासु होइन, कति रुपियाँ ग्लास बेच्नु भएको भनेको?
ए पर्दैन, निःशुल्क।
फेरि
यो पनि राख्नु न है बहिनी।
एलेदोङको अवसरमा, येले दोङ 5085को अवसरमा 85वटा चाहिँ बेलुन उडाउने किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरीको कार्यक्रम। यो 85वटा बेलुन चाहिँ रेडी भइसकेको छ। अब यो उडाउने र यो कसले भेट्छ 3 दिनभित्रमा उहाँलाई 3000 पुरस्कार है त।
प्रतिमा निर्माणको प्रस्तावित स्थान धरान 20को यो वापु डाँडाबाट 85वटा बेलुन हामीले उडाउँदैछौँ र त्यसमा किराँत राई आयोका सुनसरीको लोगो, झन्डा र ए नम्बरको सुम्निमा पारुहाङको प्रतिमा सहितको फोटो सहितको रु 3000 रुपियाँ जो बेलुन भेट्ने महानुभावहरूलाई 3000 रुपियाँ पुरस्कार सहितको यो ब्यानर सहितको हाम्रो बेलुन उडाउने कार्यक्रम अब यहाँ हुन गइरहेको छ। र महानुभावहरूलाई संस्थाको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि किराँत राई आयोका सुनसरीका सहकोषाध्यक्ष आदरणीय जिल्ला कार्य समिति सुनसरीको तर्फबाट
ओके ओके होइन न्यु
हृदयदेखि नै हार्दिक स्वागत सम्मान गर्न चाहन्छु।
र यसै गरी सहभागी सम्पूर्ण किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत सम्मान गर्दै मेरो यो
हामी हाम्रो अधिकार प्राप्तिका लागि हामीले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति र सबै कुराको संरक्षण गर्नका लागि राजनीतिक अधिकार प्राप्त भएपछि मात्रै प्राप्त हुन्छ भन्ने।
बेलुन उडाउने कामलाई अघि बढाइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। किराँत राई आयोका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, त्यसै गरी हाम्रा दाता महानुभाव धरान 13 निवासी हाम्रा वृद्ध देशबहादुर राईज्यू, अन्य हजुर सम्पूर्ण महानुभावहरूलाई म यो बेलुन संयुक्त रूपमा पूर्व सन्ध्यामा छौँ र यसलाई भव्यताका साथ welcome स्वागत गरिदिन हुनको लागि
ए भयो।
यो
बुढोलाई त
झन्डामा
छोड्दो।
भव्य रूपमा हामीले welcome गरेका छौँ र यो 85वटा बेलुनसँगै सहितको यो झन्डा, त्यसै गरी सुम्निमा पार्वाङको यो फोटो सहितको यो झन्डा हामीले संयुक्त रूपमा उडाइसकेका छौँ। र यो झन्डा यदि 3 दिनभित्रमा कसैले भेट्नु भएमा रु 3000को पुरस्कार राशि।
र फेरि एकचोटि अझै जोस भएन, अझै जोस भएन।